नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई यस विशेष कुराकानीमा। म रोहन श्रेष्ठ। यति बेला मुलुक एउटा विषम परिस्थितिबाट अगाडि बढिरहेको छ। मुलुक मात्रै नभएर समग्र विश्व नै कोरोना भाइरसको कहरमा परिरहेको छ। यसले पुरै विश्वलाई नै स्वास्थ्यगत रूपमा, त्यस्तै गरेर आर्थिक रूपमा हरेक पाटोबाट यसले डामाडोल बनाइरहेको यो अवस्थामा पछिल्लो समयलाई हेर्ने हो भने हाम्रै मुलुकमा यति बेला काठमाडौँमै पनि कोरोना पोजिटिभ देखिएको यो अवस्थामा हामी अझै सचेत कसरी हुने, हामीले ध्यान दिनुपर्ने कुरा के हो, हामी कहाँनिर चुक्यौँ, यी यावत विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा यति बेला चिरायु हस्पिटलका कन्सल्ट्यान्ट ENT surgeon deputy म्यानेजरको थ्रुबाट हामीलाई चाहिँ यति बेला चिरायु हस्पिटलको ले केही सामग्रीहरू पनि प्रोभाइड गरेको थियो। रवि खड्का सरको संयोजकत्वमा उहाँले पनि केही प्रोभाइड गर्नुभएको थियो र त्यसै सन्दर्भमा आज हामी चाहिँ चिरायु हस्पिटलका कन्सल्ट्यान्ट ENT सर्जनसँग चाहिँ कुराकानी गर्न गइरहेका छौँ। डाक्टर बीबी सिंह आज हामीसँग हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
नमस्कार।
डाक्टर साहब, यो पछिल्लो मुलुकमा जानुभन्दा पहिला मुलुकमा त एउटा विषम परिस्थिति निम्ति नै सकेको छ। लगभग हामी चाहिँ 13 जना त पोजिटिभै देखिसकेको अवस्थामा एकजनाको रिजल्ट अझै पनि राम्रोसँग डिक्लेयर भइसकेको छैन। यो परिस्थितिमा इन्टरनेसनली चाहिँ, किनभने उनीहरू आफै पनि एउटा केही रिसर्च गर्नको लागि अगाडि बढिरहेको छ, यो कोरोना भाइरसको कारण के हो, औषधि के हो भन्ने कुराहरू। अब हजुरहरू त दैनिक जस्तो त्यो कन्ट्याक्टमा हुनुहुन्छ होइन, रिसर्चहरूलाई पढिरहनु भएको छ। पछिल्लो समयमा इन्टरनेसनल कम्युनिटीबाट आएको अपडेटहरू चाहिँ के छ हजुर?
यो चाहिँ अब ट्रिटमेन्ट भन्ने हो भने यसमा अहिले हामीले प्रोफेसनली भन्नुपर्दाखेरि के छ भने यो भाइरल डिजिज हो होइन, भाइरसबाट हुने डिजिज हो। त्यसैले चाहिँ भाइरसको कुनै पनि ट्रिटमेन्ट चाहिँ छैन अहिलेसम्म।
कुनै पनि भाइरस?
कुनै पनि भाइरसको छैन। किनभने भाइरसमा यस्तो छ कि यो चाहिँ सेलभित्र चाहिँ बसिदिन्छ।
हजुर।
ट्रिटमेन्ट औषधिले छुने भनेको सेल बाहिर हो र अक्सर यो धेरै उसमा सेलभित्र हुन्छ, जसले गर्दाखेरि औषधिले इफेक्ट गर्न सक्दैन। र त्यस्तै रुगाखोकी जस्तो छ नि, हामीलाई रुगाखोकी पनि ट्रिटमेन्ट छैन। हामी अदुवा पानी, बेसार पानी खान्छौँ, कहिलेकाहीँ औषधि खालौँ, तर त्यो आफै निको भएर जाने हो।
हजुर।
त्यस्तै यसको कोरोना भाइरसको पनि ट्रिटमेन्ट खासै छैन, अहिले संसारमै छैन। तर अब यसमा अगाडि फर्दर अगाडि बढ्दैछ। अब कसैले भन्छ क्लोरोक्विन, हाइड्रोक्सिक्लोरोक्विन, कसैले एन्टिभाइरल मेडिसिन चाहिँ चलाउने ऊ भइरहेछ, तर यसको पनि पुष्टि चाहिँ राम्रोसँग भइसकेको छैन। त्यस कारण खासै ट्रिटमेन्ट चाहिँ यसको अहिले छैन। तर अब वैज्ञानिकहरू यसको कसरी सल्भ गर्ने, कसरी चाहिँ यसको प्रिभेन्सनमै बढी दिनुपर्ने हुन्छ वैज्ञानिकहरू, तर भ्याक्सिनको उसमा पनि लागिरहनु भएको छ।
यो समग्र यो भाइरसहरू यस्तै नै हुन्छ सर कि कस्तो हुन्छ? यसले चाहिँ एउटा चाहिँ यो चाहिँ छुट्टै किसिमकै भाइरस देखिएको अथवा चाहिँ के हुन्छ सर? यो नेचर चाहिँ कस्तो हुन्छ
यहाँ सुन्नुहोस्, भाइरस भनेको एउटा जीवाणु नै हो एक किसिमको होइन, एकदम सूक्ष्म।
तर यो डेड बडी भनेर पनि भनिन्छ नि होइन र भाइरस?
डेड बडी होइन, यो प्रोटिनको एउटा डल्लो, जीवाणु डल्लो नै हो होइन। अब यो चाहिँ अति सूक्ष्म हुन्छ, यति सूक्ष्म हुन्छ कि यो चाहिँ ब्याक्टेरिया भन्छौँ नि हामी।
हजुर।
ब्याक्टेरिया भन्दा पनि यो कैयौँ गुणा चाहिँ सूक्ष्म हुन्छ, जुन चाहिँ यसले ब्याक्टेरियाभित्र पनि पेनिट्रेट गर्छ, हाम्रो सेलभित्र पेनिट्रेट गरेर बसेको हुन्छ र त्यहाँ आफ्नो एक्टिभिटी चाहिँ यसले फैलाउँछ।
हजुर हजुर।
त्यसले गर्दाखेरि के हुन्छ भने यसको ट्रिटमेन्टमा हामी अगाडि बढ्न सक्दैनौँ। यसको ट्रिटमेन्टले औषधिले यसलाई छुँदैन, किनभने भित्र बस्छ, त्यो पनि औषधिले बाहिर बाहिर मात्र छुने हो। त्यस कारण यसको चाहिँ नि खासै भाइरसको कुनै पनि भाइरसको ट्रिटमेन्ट चाहिँ पोसिबल छैन।
पोसिबल छैन,
यसलाई चाहिँ नि प्रिभेन्सन र यसलाई चाहिँ अलिकति प्रोलङ गर्ने, लाइफ प्रोलङ गर्ने विधिहरू मात्र अपनाइएको छ अहिले।
तर भ्याक्सिनहरूको पनि कुराहरू आउँछ नि, अब भ्याक्सिनहरू भयो भनेदेखि अथवा चाहिँ औषधिगत ट्रिटमेन्टहरू भयो भनेदेखि चाहिँ
त्यो आइरहेछ, भ्याक्सिनको कुराहरू आइरहेछ। आज बिहान पनि मैले पढेको थिएँ एउटा उसमा, भ्याक्सिनहरू चाहिँ अब भ्याक्सिन यसको उ गर्नलाई पनि यसको खास त्यो एन्टिजेनहरू जिनहरूमा स्टडी गर्नुपर्ने हुन्छ, जुन अहिले भइरहेको छ धेरै ठाउँमा, ठुलो विकसित देशहरूमा भइरहेछ। त्यो भ्याक्सिन आएपछि चाहिँ नि पनि अब यो टेस्ट गर्नु पर्यो। सर्वप्रथम त एनिमलमा टेस्ट गर्नुपर्ने हुन्छ। त्यसमा सफल भयो भने, त्यो एन्टिबडी डेभलप भयो भने चाहिँ नि अब सफल भएको मानिन्छ। त्यसपछि चाहिँ नि अब भोलन्टियरहरूमा टेस्ट गर्नु पर्यो र त्यो भएपछि पनि कम्युनिटीमा टेस्ट गर्नु पर्यो, कम्युनिटीमा। त्यसपछि मात्र अब चाहिँ नि 100% यो चाहिँ भ्याक्सिन काम लाग्छ भन्ने थाहा भइसकेपछि चाहिँ अनि चाहिँ हामीले यो मार्केटमा आउने कुरा हो।
त्यसकारण यसको टाइम लाग्छ।
एउटा कुरा हजुर, यो चाहिँ ह्युमन टु ह्युमन भन्दा पनि यो पछिल्लो समय चाहिँ अब अमेरिकाकै कुरा गर्ने हो भने बाघहरूमा पनि देखियो रे भन्ने किसिमका चाहिँ कुराहरू पनि आए होइन। यो चाहिँ कसरी, कस्तो किसिमको चाहिँ यो कम्युनिकेसनबाट, कस्तो किसिमको चाहिँ अट्याचमेन्टबाट चाहिँ यसले आफ्नो रूप परिवर्तन चाहिँ गर्दै जाने हो कि अथवा के हो? किनभने पहिला पनि तपाईँको चाहिँ ब्याच अथवा चाहिँ सर्प कुनै एउटा जीवबाट चाहिँ नेपाल यो मानवमा सर्यो भन्ने किसिमका कुराहरू पनि आइरहेका थिए होइन। यसले कसरी चाहिँ रूप परिवर्तन गर्छ अथवा के हो यो?
हेर्नु, सुन्नुहुन्छ भने अब चाइना पनि सर्पको मासु खाएर आयो भन्ने पनि छ होइन, अब अहिले बाघमा आयो भन्ने पनि आइरहेछ। तर स्टडी, it needs study है। यो नोभल भनेको नयाँ कोरोना भाइरस हो यो, यसको स्टडी हुन अझै पत्ता लाग्नु बाँकी छ। तर पर्सन टु पर्सन चाहिँ पक्कै सर्ने भयो, देखिहाल्यो।
देखिहाल्यो त्यो चाहिँ।
र हुनसक्छ जन्तुबाट पनि सर्ने भन्ने आइरहेछ कन्सेप्ट। अब यसको चाहिँ नि एउटा दुईवटा केस हामीले छ भनेर हामी त्यसमा चाहिँ नि अब विश्वास गर्ने कुरो जेनरलाइज गर्न मिलेन, तर यो स्टडी भइरहेछ यसको।
जेनरलाइज गर्न मिल्दैन। र यो पछिल्लो समयमा चाहिँ अब अलिकति हाम्रो नेपालको परिप्रेक्ष्यमा चाहिँ जाउँ होइन, नेपालमा पनि पछिल्लो समय चाहिँ देखिएको कस्तो रूपमा देखिएको छ त भन्दाखेरि जो विदेशबाट आएका छन् धेरै चाहिँ त्यसरी नै देखिएको छ।
हजुर,
एकजनामा चाहिँ फ्यामिली मेम्बरको कारणले गर्दा सर्यो भनेर कुराहरू आइरहेको छ होइन।
हो,
यो चाहिँ के नेपालमा कुरा गर्ने हो भनेदेखि चाहिँ त्यति नेपालीहरूको चाहिँ क्षमता त्यति राम्रो भएको हो यो चाहिँ रोग प्रतिरोधात्मक अथवा चाहिँ कोरोना प्रतिरोधात्मक क्षमता अथवा चाहिँ के हो यो? किन चाहिँ यो विदेशमा चाहिँ त्यति धेरै देखिने अथवा चाहिँ नेपालमा नदेखिने? हुन त नदेखिएको त्यो झन् राम्रो भयो नेपालकै लागि, नेपालको परिप्रेक्ष्यमा।
होइन,
यसलाई कसरी हेर्ने सर, कसरी विश्लेषण गर्नुहुन्छ हजुरले?
नदेखिने राम्रो हो। पशुपतिनाथले हामीलाई बचाउन्, केही नहुन्, यो हामीले रोग अहिलेसम्म यो स्टेजमै रहोस्, जति छ यति नै रहोस्, त्यो राम्रो हो। तर अब नदेखिने भन्दैमा हामी अब चुपचाप लाएर चाहिँ बस्न मिल्दैन, किनभने यसले त जहाँ पनि हाम फालेछ होइन। ट्रपिकल कन्ट्रीमा होस्, सब ट्रपिकल कन्ट्रीमा होस्, जाडो देशहरूमा होस् होइन, गर्मीमा होस्, जहाँ पनि यसले गरेको छ।
गर्मीमा होस्।
जाति भेदभाव केही पनि गर्दैन यसले होइन। यति हो कि हामी इम्युनिटी चाहिँ बलियो भएको ठाउँमा अलिकति कम हो कि भन्ने देखिन्छ। इम्युनिटी पनि सबैको बलियो हुने कुरो भएन, बुढा वृद्धहरूको जसको पनि इम्युनिटी कमै हुन्छ होइन, त्यस कारण रोगले च्यापिएकाहरूको इम्युनिटी कमै हुन्छ। एउटा कुरो के भने हाम्रो देशमा अहिले कुरा गर्दाखेरि चाहिँ यो जुन छ नि, अब मैले सुने अब इटलीमा, अमेरिकामा, इभन अस्ट्रेलियामा चाहिँ नि जुन यो ड्रपलेट इन्फेक्सन भएको हुनाले यिनीहरूले मास्कको प्रयोग पहिले गर्नु पर्थ्यो कि, किनभने मास्कको प्रयोग नै गरेन। मास्क लगाएको मान्छे देख्न साथ यिनीहरू यसलाई केही रोग भएको छ कि भनेर भाग्ने भयो उनीहरूबाट, र मास्कको यो सकारात्मक दृष्टि मास्कप्रति नराख्ने, त्यसकारण यो बढिरहेछ। तर हामी यता यो देशमा चाहिँ हामीले एउटा प्रवृत्ति त्यो मास्क टाइममै लगायौँ, टाइममा हाम्रो देशले लकडाउन पनि गरेको छ होइन, त्यो पनि राम्रो।
हजुर
अर्को कुरो के छ भने यो जुन भ्याक्सिनहरू लगाइन्छ नि, विभिन्न किसिमको भ्याक्सिनहरू हामी लगाउँछौँ बचपनमा, जुन भ्याक्सिनको धेरै जसो युरोपियन कन्ट्रीहरूतिर लगाउँदैन त्यो
हजुर, त्यो भ्याक्सिनको कारणले गर्दा पनि हुन्छ, किनभने यो अब पछिल्लो समय बीसीजी लगायतका कुराहरू आएको छ, जति भ्याक्सिन हामीले लगाएका छौँ त्यो पनि कतिको चाहिँ इफेक्टिभ हो त भन्ने कुरा पनि आएको छन् होइन,
यस भ्याक्सिनको हजुर इफेक्ट बीसीजी त ट्युबरक्लोसिसको विरुद्धमा लगाउने भ्याक्सिन हो, तर के भने एउटा भ्याक्सिन लगाएपछि एन्टिबडी त डेभलप भयो नि त, त्यसमा एन्टिबडी डेभलप भएपछि हामीमा के भन्छ क्षमता अलिकति इम्युनोलोजी त बढ्यो हाम्रो इम्युनिटी।
लागि हो त्यो, त्यही त।
विभिन्न किसिमका मिजल्स भ्याक्सिन पनि लाउँछौँ, अब त्यसले पनि हो कि भन्ने एउटा आइरहेको छ, तर त्यसमा हामी पुष्टि चाहिँ नगरौँ अहिले।
यो भनेपछि यो के यो संसारका चाहिँ अब विकसित देशहरू भनेर भनौँ न होइन, जहाँ चाहिँ अहिले कोरोना भाइरसको एकदमै डिपली चाहिँ एउटा रुटेड भएर बस्यो, ती देशहरूमा चाहिँ यस्ता भ्याक्सिनहरूको प्रयोग कमै हुने हो कि के हो?
हजुर, ती देशहरूमा जस्तो अब बीसीजीको कम प्रयोग छ, किनभने टिबी भन्ने हुँदैन त्यहाँ। कलेराको बिरामी आयो भने त्यहाँ पहिले म्युजियममा राख्थे होइन, युरोपियन कन्ट्रीमा, त्यसको भ्याक्सिन छैन, थिएन। अब अहिले बिस्तारै बढ्यो भने उनीहरूले आफ्नो प्रोडक्सन गर्ला अथवा एप्लाई गर्ला नि त्यसमा, तर अहिलेसम्म चाहिँ त्यस्तो धेरै कम छ। तर नेपालमा चाहिँ भ्याक्सिन लाउने प्रथा चाहिँ भ्याक्सिन कुनै पनि रोगको भ्याक्सिन, किनभने यहाँ धेरै किसिमका रोगहरू आए, यसको भ्याक्सिन पनि डेभलप हो, भ्याक्सिन चाहिँ लगाउने उ छ, त्यसले पनि एउटा हो। त्योभन्दा म के भन्न चाहन्छु भने यो उनीहरूकहाँ चाहिँ पत्ता लागेको कारण के हो भने यो टेस्टहरू धेरै सफिसियन्ट भएको छ कि, जस्तो यो ऱ्यापिड टेस्टहरू भनौँ, PCR टेस्टहरू यिनीहरू चाहिँ नि उनीहरूको सफिसियन्ट मात्रामा भइरहेछ, जुन हामी कहाँ भएको छैन त्यति कम, त्यसले पनि पत्ता नलागेको हुनसक्छ।
हजुर, यो टेस्टको कुरा गरिरहँदाखेरि नि डाक्टर साहब, पछिल्लो समय चाहिँ हाम्रो मुलुकले, किनभने तपाईँले अघि भन्नुभयो हामी मास्क पहिल्यैदेखि नै युज गरेर हिँड्थ्यौँ, त्यही भएर पनि केही हदसम्म चाहिँ यसले प्रिभेन्सन गर्यो। त्योदेखि बाहेक आएर सरकारले चाहिँ गभर्मेन्टले चाहिँ टाइममै लकडाउन गर्यो, यसले पनि केही हदसम्म प्रिभेन्सन गर्यो भनेर भनिरहँदाखेरि पछिल्लो रिजल्ट त स्क्याटर्ड आयो नि त हामी कहाँ त।
हजुर, कम
जति आए कम आए, टचवुड कम आओस्, यतिमै सीमित होस्, तर के भनेदेखि स्क्याटर्ड भयो। कुनै बागमती प्रदेशमा देखिया छ, कुनै चाहिँ तपाईँको प्रोभिन्स 2मा देखियो, कुनै चाहिँ सुदूरपश्चिम प्रदेशमा देखियो भनेपछि त त्यहाँ उनीहरूको कन्ट्याक्टमा बस्ने, किनभने एकजना इन्डिभिजुअलले घटीमा पनि 10 देखि 20 जना त छोएको हुन्छ अथवा कन्ट्याक्टमा आएको हुन्छ भनेपछि यसले चाहिँ थप भयावह स्थिति पो सृजना गर्ने हो कि भनेर एउटा किसिमको डर छ।
हो
किनभने भाइरस भन्ने कुरा अघि तपाईँले भने जस्तै यो टोटल्ली बन्दै हुने अथवा स्टप हुने भन्ने कुरा हुँदैन। It takes time, चाहे त्यो गर्मीको मौसम होस्, जाडोको मौसम होस्, पानी पर्ने मौसम होस्, जुनसुकै मौसममा पनि देखियो भन्दाखेरि यसले चाहिँ भयावह स्थिति पो सृजना गर्ने हो कि भन्ने किसिमको एउटा डर पछिल्लो समय देखिया छ नि सर, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ हजुर?
होइन, अब यो भयावह स्थिति त के भने अब हामीले मेन चाहिँ हामीले डिस्टेन्स मेन्टेन गर्नै पर्यो, सोसियल कन्ट्याक्ट, सोसियल ग्यादरिङ नगर्नु भएन। अनि अर्को कुरो हामीले सचेतना चाहिँ हामीले थाहा हुनु पऱ्यो कि we must be conscious होइन, यो केले सर्छ, कसरी सर्छ र खानाबाट सर्छ कि रगतबाट सर्छ कि स्किनबाट सर्छ कि होइन, सेक्सबाट सर्छ कि भन्ने यो कुराहरू हामीले ख्याल राख्नु पऱ्यो। त्यो ख्याल राखेपछि हामीले बानी बसाल्नु पऱ्यो त्यहीसम्म। जस्तो यो सर्ने त droplet infection, respiratory tract infection हो, ड्रपलेटबाट सर्छ, स्किनबाट सर्दैन होइन, ब्लडबाट सर्दैन, सेक्सुअल इन्टरकोर्सबाट सर्दैन।
के केबाट सर्छ?
यो चाहिँ तपाईँको जस्तो नोटबाट सर्यो भन्छ नि मान्छेहरू, नोटबाट सर्ने त होइन नि त।
तर नोट त एकदमै हाई रिस्क जोनमा छ भनेर
तर यहाँ सुन्नुहोस्, नोटमा त त्यो यसो थुक लगाएर पनि गन्छ मान्छेले होइन, अथवा हाँस्यौँ गरे पनि होला, त्यसमा खोक्या पनि होला, त्यसमा त रहिरहन्छ नि त। अनि त्यही हात, त्यही नोट चाहिँ फेरि अर्को मान्छेले गन्दाखेरि तपाईँको त्यो मान्छेले त्यो हात फेरि मुखमा लगायो भने त यहाँबाट गयो नि त, जाने ठाउँ त यही हो, नाक र मुखबाटै जाने हो।
भनेपछि मेजर रूपमा चाहिँ त्यो ब्लडबाट सर्ने अथवा तपाईँको सेक्सुअल इन्टरकोर्सबाट सर्ने अथवा अरू रिजन होइन,
मेजर सर्ने होइन, होइन होइन, यो मेजर चाहिँ नाक रेस्पिरेटरी म्युकोजाबाटै गएर लङ्समा इफेक्ट गर्ने हो।
मेजर चाहिँ यही त रेस्पिरेसनबाट चाहिँ सर्ने भयो।
मेजर हामी हात धुने किन भने यो हातबाट सर्ने भने के हो भने यो हात यहाँ जान्छ, हाम्रो यो मुखमा जान्छ, नाकमा जान्छ, यसबाट सर्ने मिडियम भयो हुनाले हामी हात धुने सबभन्दा राम्रो उपाय हात धुने।
हजुर,
हात धुनु सजिलो पनि, साबुन पनि सस्तै छ होइन, सेनिटाइजर नपाएको बेला हात धुनु, हात 5-7 चोटि धोइदियो भने 20 सेकेन्ड 25 सेकेन्डसम्म धोइदियो भने यसको चाहिँ नि अब यो सर्दैन भन्ने त्यो हो नि त कन्सेप्ट।
20-25 पटक चाहिँ हात धुनै पर्ने हुन्छ, 20-25 सेकेन्ड लगाएर।
अनि यस्तो छ, म के भन्छु भने मान्छेले 20-25 पटकै धुनुपर्छ भन्ने होइन। तपाईँ आफ्नो कोठामा बस्नु भएको छ होइन, लकडाउनमै बस्नु भएको छ, कोठामा कोही पनि मान्छे गेस्ट आएको छैन, तपाईँ बाहिर पनि गएको छैन, भित्र पनि गएको छैन, कोही मान्छे नयाँ मान्छे आएको छैन भने हात धोएर 20-25 पटक गर्नु पर्दैन।
एउटा कुरा डाक्टर साहबले रेस्पिरेसनको थ्रुबाट मात्रै सर्छ भनेर भन्नुभयो होइन, पछिल्लो समय कस्तो पनि कुराहरू आइरहेको छ भने तपाईँले मास्क चाहिँ लाउनै पर्छ भनेर भन्नुभयो है।
हो,
यो भाइरसको नेचरलाई हेर्ने हो भनेदेखि यो चाहिँ गह्रौँ किसिमको भाइरस हो, यो चाहिँ गएर सर्फेसमा हावामा बसिराख्दैन, यो चाहिँ गएर चाहिँ तपाईँको ग्राउन्डमै जाने हो।
ग्राउन्डमा जान्छ
त्यही कारणले गर्दाखेरि चाहिँ तपाईँको त्यो टच हुने अथवा चाहिँ खुट्टामैबाट पनि तपाईँको चाहिँ बडीमा चाहिँ जान सक्ने भन्ने किसिमका चाहिँ कुराहरू आइरहेको छन्। अनि मास्क लगाउने भनेको त यहाँ हावामा भए पो मास्कको थ्रुबाट चाहिँ प्रिभेन्सन भयो, त्यो ग्राउन्डमा गइसकेपछि त mask is not only the solving measure भनेर पनि कति त्यस्ता विचार टिप्पणी पनि भए, यो चाहिँ कसरी हेर्ने सर?
होइन। मास्क त ग्राउन्डमा गएपछि त मास्कको कसरी आयो भन्ने पनि हुन्छ, त्यो तपाईँले भन्नुभयो नि यहाँले, त्यो जुत्ताबाट पनि सर्छ भन्छ नि होइन। जुत्ता, त्यो जुत्ता खकार थुकहरू जुन छ नि त्यो जुत्ताले कुल्चिया हुन्छ नि त, त्यो जुत्ता हामी घर गएर फुकाल्दैनौँ, खोल्छौँ नि त, त्यो हातमा लाग्न सक्छ नि त, त्यसरी सर्ने हो कि यो।
हजुर हजुर,
त्यो खकार थुक त्यहाँ भाइरस हुनसक्छ नि त,
भन्नाले इन्डाइरेक्ट रूपमा टच भएर हातबाट रेस्पिरेसनमा गएपछि त्यो खुट्टामा टच भएर होइन।
इन्डाइरेक्ट रूप त्यो कुरा टच भएर होइन। त्यसैले हामी चाहिँ नि त्यो जुत्ता पनि ठाउँमै राखौँ होइन, धेरै नघुमाउँ, अनि सब चिज ठाउँमा राखौँ भन्ने कारण त्यो हातमा छोएर पछि हामी मुख र नाकमा जाने हुनाले यो भनेको।
अब मेजर रेस्पोन्स यो सिम्टममा चाहिँ अलिकति जाउँ, केही हदसम्म त पब्लिकलाई अवेर पनि भइसकेका छन्।
हजुर
यद्यपि पछिल्लो रिजल्टहरूलाई हेर्ने हो भनेदेखि पढे लेखेका मान्छेहरूले नै हेलचेक्राइ गरेको चाहिँ हामीले पायौँ, चाहे त्यो विदेश गएर फर्किने नै किन नहोस्, भन्नको लागि युरोप टुर गरेर आउने, बेलायत गएर आउने, होइन, लन्डनमा चाहिँ तपाईँको घुमेर आउनेहरूमा चाहिँ प्राय देखियो।
हजुर
भनेपछि अलिकति कता कता मान्छेहरू आफै सजग पो नभएको हो कि भन्ने किसिमको रिफ्लेक्सन पनि त्यसबाट हामीले पाउन सक्छौँ।
हजुर। अब धेरै जसो मान्छे अब यहीँ पनि भन्नुहोस्, अब यो सुदूरपश्चिममा अस्ति यो ऊ भयो नि तपाईँको त्यो जमघट भयो, त्यो चैतली जात्रा भयो।
हजुर, जात्रामा
अब त्यो चाहिँ त्यहाँको लोकल प्रशासनले रोक्नु पर्थ्यो कि यो, किनभने लकडाउन भइसकेको बेलामा होइन। अब यो के भने यो किनभने मान्छेले के ठान्छन्, ए यो कन्सियसै नभएको हो, यो कन्सियस भएर पनि लापरवाही है, ए हामीलाई केही पनि हुँदैन, यो स्वच्छ हावा छ, यहाँ ताजा हावा छ, यहाँ भाइरस आउँदैन भन्।
मानिस किन कन्सियस नभए होला है सर?
स्वच्छ हावा त स्वच्छ वायु पो हुन्छ त होइन, भाइरस त नजाने भन्ने त कुरो हुँदैन नि। अथवा त्यही मान्छे जमातमा अरू इन्डियाबाट आएर मान्छे गइरहेको होला, उसले कतिलाई सारिसक्यो होला, त्यो थाहा हुँदैन होइन। त्यस कारणले चाहिँ नि अलिकति चाहिँ मान्छे के भने म हिम्मती छु, ए के हुन्छ र, मलाई केही हुँदैन, म त बलियो छु भन्ने एक किसिमको भाइरसपट्टिको इगो भनौँ न एक किसिमको, त्यसले पनि भएको होला जस्तो लाग्छ मलाई कि। अब तर बुझ्ने मान्छेले त बुझ्छ, गर्दैन पनि।
हजुर,
तपाईँ जान्नुहुन्न नि, म पनि जान्न्न। वृद्ध अब 60 वर्ष पुगेपछि त कहाँ जाने हामी है, झन् इम्युनिटी कम भइरहेको हुन्छ। तपाईँहरू पनि अब कन्सियस हुनुहुन्छ, कहीँ पनि जानुहुन्न। अब मेरो घरमा परिवार पनि कहीँ जानु, अहिलेसम्म घरमै कहीँ पनि गएको छैन हामी, वर्कआउट पनि गएको छैन।
लकडाउन मात्रै एउटा विकल्प हो सर,
अब हेर्नुहोस्, लकडाउन मात्र विकल्प होइन, एक चाहिँ जनचेतना,
किनभने it's been already 22 days होइन?
अर्को लकडाउन भयो है, जनचेतना भयो। जनचेतना भनेको यो डिस्टेन्सिङ मेन्टेन गर्ने होइन, घुमघाम नगर्ने, त्यसको कसरी सर्छ भन्ने थाहा हुनु पर्यो। अब लकडाउन नै विकल्प भनेको के हो भने लकडाउन विकल्प, लकडाउन नभए अहिले अमेरिकामा कसरी फैल्यो भन्नुहोस् न होइन। त्यहाँ लकडाउन गर्दै भए अथवा इटलीमा, स्पेनमा, जर्मनमा लकडाउन गर्दै भए यति भयावह स्थिति हुँदैन थियो होला नि सायद। इन्डियाले पहिले नै लकडाउन गरिदियो होइन, अझ त्यहाँ चाहिँ फैलिरहेछ,
तर इन्डियाको रेट त फेरि बढ्दो ट्रेन्डमा नै देखिन्छ।
बढ्दैछ। अब लकडाउन नगर्दा त लाखौँमा जान्थ्यो होला नि त होइन। नेपालको पनि गरिब देश हो हामी होइन, हामी चाहिँ यो भइसकेपछि हामी चाहिँ ट्याकल गर्न गाह्रो छ। त्यसैले लकडाउन नै चाहिने एउटा हाम्रो लागि त लकडाउन नै वरदान हो
हाम्रो जस्तो मुलुकको लागि चाहिँ।
हाम्रो जस्तो मुलुकमा चाहिँ।
अब अलिकति अघि पनि हामीले सिम्टम्सको चाहिँ कुरा गरिरहेको थियौँ होइन, सिम्टम्समा थोरै जाउँ। अझ सर त झन् ENT स्पेसलिस्टै हुनुहुन्छ होइन, के छ सर, कस्तो किसिमको चाहिँ सिम्टम्सहरू त्यसले देखाउँछ, के छ?
हजुर। अब सिम्टम भनेपछि हेर्नुहोस्, यो एक किसिमको रुवाखोकी जस्तै हो। यो कोरोना भनेको भाइरस, यो रुवाखोकी लाग्ने भाइरस नै हो। यो अलिकति स्ट्रङ भएर अहिले चाहिँ धेरै एट्याक गरे मात्र हो, धेरै बलियो भएको हो यो होइन। यो यसको आफ्नो चेन्ज हुन्छ नि त। तपाईँ भोलादिमी मान्छे हुनुहुन्छ, 2-4 दिन वर्षपछि तपाईँ गुन्डा हुनुभयो भने के गर्ने, लत खराब भयो, त्यस्तै किसिमको यो पनि चेन्ज भयो कि।
नत्र जेनरली यो चाहिँ रुवाखोकी नै हो, रुगाखोकी ज्वरो नै हो,
यो सिम्पल भाइरस हो र यसको सिम्टम भनेको तपाईँको रुवाखोकी र ज्वरो 100 भन्छन्, 102 भन्दा माथि नै हुनुपर्छ यसमा भनेको छ स्टडी गर्दाखेरि। 102 भन्दा माथि ज्वरो, सुक्खा खोकी, कन्टिन्यू ज्वरो, सडन फेरि, अनि सुक्खा खोकी, त्यो पनि दिउँसोभन्दा बेलुकी राति सुक्खा खोकी लाग्यो तपाईँको 10 मिनटसम्म मजाले लाग्यो, फेरि चाहिँ 10 मिनट 15 मिनट शान्त भयो, फेरि 10 मिनटपछि सुरु, यस्तो किसिमको खोकी।
कन्टिन्यू होइन त? फर्स्ट इनिसियल फेजमा चाहिँ फर्स्ट फरमोस्ट देखाउने सिम्टम चाहिँ के हो? खोकी, रुगा अथवा ज्वरो?
फर्स्ट त अब यो सुरुमा ज्वरो नै भनिन्छ यसमा। धेरैलाई चाहिँ फ्लू टाइपको रनिङ नोज होइन, कफ, स्टफी नोजहरू हुनसक्छ, तर मेन चाहिँ ज्वरो नै हो।
मेन चाहिँ ज्वरोबाट चाहिँ सुरु हुन्छ, खोकीहरू चाहिँ सेकेन्डरी हुन सक्यो।
ज्वरो खोकी चाहिँ सेकेन्ड्री हुनसक्छ।
हजुर।
अहिले 80% मान्छेमा ज्वरो नै भन्ने भइरहेको छ, जस्तो चाइनाको स्टडीले गर्दा।
अनि त्यस्तै गरेर चाहिँ यसको इनिसियल फेजमा ज्वरो, त्यसपछि आएर रुगा, खोकी लगायतका चाहिँ सिम्टमहरू चाहिँ देखिए होइन?
रुगा खोकी अनि छाती सास फेर्न गाह्रो।
अब मेजर रूपमा पछिल्लो समय चाहिँ मान्छेमा कन्फ्युजन र डक्टरहरू आफै पनि डराएको अवस्था चाहिँ के देखिन्छ त भन्दाखेरि सामान्य रुगाखोकीलाई पनि कोरोना पो हो कि भन्ने चाहिँ कारणले गर्दाखेरि सामान्य हस्पिटलहरूले पनि चेकअप नगरिदिने, बिरामीहरूलाई चेकअप नगरिदिने, क्वारेन्टाइनमा पठाइदिने, अथवा मान्छे आफैमा चाहिँ एउटा साइकोलोजिकल डर चाहिँ सृजना गर्ने होइन। यो चाहिँ पछिल्लो समय अलिकति बढी देखेको भन्दाखेरि।
यो कुरामा हामीले सामान्य रुगाखोकी यो हो र यो चाहिँ कोरोनाको लक्षण हो भनेर भन्दा त्यो डिमार्केसन लाइन चाहिँ के हुन्छ, हामीले केबाट चाहिँ ठ्याक्कै थाहा पाउने?
डिमार्केसन लाइन चाहिँ के छ भने एउटा त शङ्का लाग्यो भने हामीले टेस्ट गर्नु पर्यो हैन। अब टेस्ट गर्न साधारण रुगाखोकीमा जानु पर्दैन, कहीँ जानु पर्दैन। साधारण रुगाखोकी जसलाई सिजनल रुगाखोकी जस्तो भइरहन्छ आफूलाई पनि थाहा हुन्छ, उसले मलाई यो साधारण नै होला भनेर केही पनि गर्नु पर्दैन, घरमा आराम गर्ने, आइसोलेसनमा बस्ने, घरमा चाहिँ नि तातो पानी खाने, अरूसँग केही डराउनु पर्ने त्यस्तो हुँदैन। तर अब यसको चाहिँ ज्वरो बढ्दै गयो, आफ्टर 7 डेज पनि ठिक भएन भने जनरली भाइरल साधारण फ्लू चाहिँ आफ्टर 7 डेज ठिक हुन्छ।
भनेपछि के 7 डेज चाहिँ हामी कुर्ने?
7 डेज हामीले कुर्नु नै पर्छ।
कोरोनाको शङ्का लागे पनि भनेपछि त्यो 7 डेज कुरिरहँदाखेरि चाहिँ
7 डेज हामीले कुर्ने, तर सतर्कता साथ कुर्नुपर्छ हामीले,
किनभने यसले त फेरि अर्को प्रब्लम निम्तिन सक्छ।
किनभने घरको परिवारबाट पनि हामीले अलिकति सतर्क हुनु पर्यो होइन, उनीहरूलाई बचाउनु पर्यो। तर आखिर 7 दिनपछि हामी हस्पिटल गए पनि उही हो ट्रिटमेन्ट होइन, 7 दिन अगाडि गए पनि उही हो। खालि हामीले यो कोरोना पोजिटिभ छ भन्ने हामीले थाहा पाउने हो होइन। त्यस कारण 7 दिनपछि ज्वरो बढ्दै गयो, छाती दुख्न लाग्यो, सास फेर्न गाह्रो भयो, खोकी रहिराख्यो र आफ्नो ट्राभल हिस्ट्री केही छ भने त्यो पनि हेर्नु पऱ्यो हामीले। कोही मान्छे
भनेपछि ज्वरो आउने बित्तिकै चाहिँ,
ज्वरो आउने बित्तिकै हामीले जानु आवश्यक छैन, त्यसमा डराउनु प्यानिक हुनु पर्दैन। हजुर,
किनभने पछिल्लो समय चाहिँ देखिएको त्यो छ, अलिकति बिरामी भयो भनेदेखि जाने, अनि अर्को अन टप अफ that पछिल्लो समय हामीले जिल्ला जिल्लामा पनि हाम्रा सहकर्मीहरूबाट चाहिँ अपडेटहरू लिइरहेका छौँ। उहाँहरूले पनि के भन्नुहुन्छ भने यदि हस्पिटलमा गयो भने डक्टरहरूले चाहिँ चेकअपै नगरिदिने, बिरामीलाई चेकअपै नगरिदिने, यो क्वारेन्टाइनमा जानको लागि चाहिँ सुझाइदिने अथवा चाहिँ डराएर भाग्ने, यस्तो किसिमको प्रवृत्ति चाहिँ देखियो। त्यो कतिसम्मको चाहिँ जायज कुरा आउन आउँछ अथवा डक्टरहरू किन चाहिँ त्यस्तो भइरहेको छ?
अनि त्यस्तो हुनु आवश्यक छैन, त्यस्तो डक्टर अलि हुनु हुँदैन कि ज्वरो आउँदैमा आत्तिने पनि कुरो हुँदैन। अब हाम्रो इक्विपमेन्ट्स छ नि, पिपी लगाएर हामी यो गर्ने, सतर्कता साथ पेसेन्टलाई चेक गर्ने, ज्वरो आएको छ भने बरु टेस्ट गर्न पठाइदिने होइन। हामीले चाहिँ नि भाग्नु त भएन नि त, हाम्रो प्रोफेसनल दिँदैन।
पछिल्लो समय डाक्टर अब यो स्वास्थ्य कर्मीहरू त्यस्तै गरी चाहिँ सुरक्षाकर्मीहरू, सञ्चारकर्मीहरू लागि परेका छन् आफ्नो हिसाबले गर्नुपर्ने दायित्व पुरा गर्नको लागि।
हजुर,
सरकारको तर्फबाट पनि आशा अपेक्षा धेरै नै रहन्छ, त्यो कता कता ल्याकिङ्स पो भएको हो कि? इभन डाक्टरहरूकै केसमा कुरा गर्ने हो भने तपाईँले पिपिई कति ढिला पाए त्यो जगजाहेर कुरा नै छ होइन। र त्योदेखि बाहेक आएर आइसोलेसन वार्डहरू भए, क्वारेन्टाइनको व्यवस्थाहरू भए, त्यस्तै गरेर यदि लागिहाल्यो ह्याभक क्रिएट गर्यो भनेदेखि हामी प्रिकसन के त भन्ने किसिमकोमा चाहिँ अलिकति गभर्मेन्ट चाहिँ ध्यान नदिएको हो कि भन्ने जस्तो चाहिँ आम बुझाइरहेको छ। प्लस प्राइभेट सेक्टरको हस्पिटलहरू पनि अलिकति पैसा आउने भएछ भनेदेखि चाहिँ गरेको, अनि त्यसपछि पैसा आउने कुरा छैन अथवा चाहिँ यसले चाहिँ अलिकति भयावह स्थिति पनि ल्याउने हो कि भन्दाखेरि चाहिँ लुकेको अवस्था रहेको छ भनेर आम बुझाइ छ। यो चाहिँ कसरी हेर्ने सर?
होइन, त्यसमा त अब हामीले पिपी चाहिँ सफिसियन्ट प्रोभाइड गर्नुपर्छ।
डाक्टर प्रोभाइड भइसकेका छ?
प्रोभाइड हाम्रो चिरायु हस्पिटलमा पनि छ त्यो पिपी चाहिँ, तर लिमिटेड उसमा छ नम्बरमा।
हजुर।
त्यहाँ आइसोलेसन वार्ड पनि छ, हामीले त्यहाँ ज्वरो आएको बिरामीलाई चाहिँ ट्रिटमेन्ट गर्ने गरेका छौँ। आइसोलेसन फिभर क्लिनिक भनेर सञ्चालन गरेका छौँ, त्यहाँ चाहिँ आइसोलेसन बनेर पनि हामीले राखेका छौँ केही बेडको। त्यस्तो हामीले चिरायु हस्पिटल त राम्रै हामीले गरिरहेका छौँ। तर गभर्मेन्ट कमजोरी के भने प्राइभेट हस्पिटललाई पनि यो दिनुपर्छ है। अहिले कुनै एउटा ग्रुपले चाहिँ नि पिपी बनायो अनि डिस्ट्रिब्युट गर्ने त्यो आश बस्नुभन्दा हामीले चाहिँ बाहिरबाट झिकाएर मगाउनु पर्यो अथवा कुनै उत्पादन गर्नु पर्यो यहाँ।
यो प्राइभेट हस्पिटलहरू पनि आफै किन लकडाउन गरेर बसेको छ भनेर पनि धेरै बुझाइरहेको छ। सरकारबाट चाहिँ कमान्डै जानुपर्ने गरेर यो डर के को लागि?
अब प्राइभेट हस्पिटल मेन त अब मेडिकल पर्सनल सुरक्षित त हुनै पर्यो नि होइन,
तर रेस्पोन्सिबिलिटी पनि त हुन्छ नि उनीहरूको समाजप्रति।
रेस्पोन्सिबिलिटी हुनै पर्यो। रेस्पोन्सिबिलिटी त्यो छैन भन्दैमा हामीले बिरामी चाहिँ बिरामीबाट भाग्ने त कुरै भएन, हामीले ट्रिटमेन्ट गरिदिनै पर्यो, सेवा दिनै पर्छ।
तर गरेका छन् डाक्टर साहब, के पाउनुहुन्छ?
अब ओपिडी सेवा त अब इमर्जेन्सी भनेर इमर्जेन्सीबाट चालु भएको छ हाम्रो चिरायुमा चाहिँ, म अरूको भन्न सक्दिनँ। ओपिडी सेवा हामी दिने छौँ, जस्तो हामी पनि जान्छौँ इमर्जेन्सीमा बिरामी त्यस्तो केस आयो भने हामी हेर्छौँ, हामी एभोइड गरेका छैनौँ। अब त्यस्तै सस्पेक्टेड केस चाहिँ हामी टेकुमा पठाउने गरेका छौँ, त्यहीँ पनि आइसोलेसनमा राखेर केही दिन हेर्ने अनि त्यसपछि टेकु पठाउने गरेका छौँ।
हजुर हजुर।
त्यस्तो
र डक्टरहरू आफै चाहिँ भाग्नु भएन भन्ने चाहिँ एउटा कुरा आएन।
भाग्नु चाहिँ हुँदै भएन।
र त्यस्तै गरेर नि यो यसको ट्रिटमेन्ट मेजर्समा जाउँ अलिकति है। अघि हामीले पनि कुरा गऱ्यौँ गभर्मेन्टबाट कतिको फेसिलिटेट भएको छ, प्राइभेट सेक्टरले के के गरेको छ, आइसोलेसन सर्टेन वार्ड मात्रै बनाएर अथवा क्वारेन्टाइन सर्टेन मात्रै बनाएर मात्रै पनि यसले चाहिँ रिजल्ट पोजिटिभ आउँछ कि आउँदैन, there is a big question mark होइन।
हजुर,
गर्नुपर्ने के थियो, हामीले गरिरहेका के छौँ, हाम्रो अहिलेको अवस्था के छ, अलिकति थोरै विश्लेषण गरौँ न सर।
मेन त अब यो जुन डेडिकेटेड हस्पिटल भनेर खुलेको छ नि हाम्रो उसमा सशस्त्रको होइन, त्यसपछि हाम्रो धेरै ठाउँमा चाहिने हस्पिटल चाहिने खाली गरेर त्यो राख्ने पनि भएको छ होइन, होटेलहरू पनि खाली गर्ने भनेको छ।
हजुर।
अब त्यो अहिलेसम्म त हाम्रो भयावह स्थिति आएको छैन, तर we must be ready के, त्यसको लागि तयार भए हामी हुनैपर्छ।
Are we ready?
हुनै अझ यो सफिसियन्ट छैन, पिपी चाहिँ सफिसियन्ट छैन।
हामी कतिसम्ममा चाहिँ रेडी भएर बसेका छौँ अहिलेको हाम्रो ठ्याक्कै बताउनु पर्दा के छ सर अवस्था चाहिँ?
हेर्नुहोस् हाम्रो त्यो आउने अहिले अवस्था हेर्दाखेरि त तपाईँको अहिले चाहिँ हाम्रो 200-300 आयो भने यहाँ चाहिँ हाहाकार भइहाल्छ। 200-300लाई त भ्याउला पनि, त्यस्तो पोजिटिभ केस आएर त्यस्तो भेन्टिलेटर छैन हामी कहाँ होइन, आइसियुको कमी छ। भेन्टिलेटर तपाईँको त्यसै पनि बिरामी चाहिँ अलि भेन्टिलेटरवाला बिरामी बस्नु पऱ्यो भने त्यसै पनि हाहाकार थियो। अहिले भेन्टिलेटर हाम्रो आइपुगेको छैन अझै होइन।
यसको लागि स्पेसियल भेन्टिलेटर त हुने होइन होला नि?
होइन, यो जुन जुन चलिरहेको जुन हस्पिटलमा चलिरहेको भेन्टिलेटर त्यसले काम गर्छ।
त्यही त, त्यत्रो हस्पिटलहरू हामीसँग छ, यद्यपि हामीले बेसिक पूर्वाधारै बिना चाहिँ हस्पिटलहरू सञ्चालन गरिरहेका रहेछौँ है सर।
हजुर, होइन, हाम्रो आफूलाई जुन नर्मल अरू कोरोना बाहेक अरू बिरामीको लागि त काम चलेकै छ, आइसियुहरू छ होइन, जुन त्यसलाई पनि सफिसियन्ट छैन। भनेपछि कोरोना यो थप्यो त र भेन्टिलेटर चाहियो भने त हामी कहाँबाट ल्याउनु त? त्यो त सफिसियन्ट छँदै छैन नि, कुनै उसमा पनि छैन। खालि आइसोलेसन वार्ड खोलेर हामीले भएन नि त, बिरामीको सर्भिस पनि दिनु पर्यो।
हजुर।
उसलाई चाहिने इक्विपमेन्ट्सहरू चाहिएन त्यसलाई ट्रिटमेन्ट गर्नलाई, भेन्टिलेटर चाहियो, आइसियु चाहियो होइन, 24 घन्टा खटिने डक्टर स्टाफ नर्सहरू चाहियो
अब के त यो चाहियो भनेर मात्रै बस्ने हो कि अथवा चाहिँ प्राइभेट हस्पिटलहरू आफै पनि अगाडि आउनुपर्ने?
होइन। गभर्मेन्ट प्राइभेट हस्पिटल पनि अगाडि आउनुपर्छ यसमा, प्राइभेट र सरकारी भनेर हुँदैन। प्राइभेट हस्पिटललाई चाहिने जति सामानहरू र उनीहरूलाई सुविधा, चिकित्सक मेडिकल पर्सनल नर्सेसहरूलाई सुविधा पनि दिनुपर्छ गभर्मेन्टले होइन।
छुट्याएर त भएन।
त्यसपछि अब दिन सकेन भने पनि प्राइभेट हस्पिटल अगाडि नै आउनुपर्छ जस्तो लाग्छ मलाई।
अब गर्नुपर्ने के हो त सर? किनभनेदेखि अब प्राइभेट हस्पिटल पनि अगाडि आउने कन्डिसन छैन, उसले पनि सरकारी मुख ताक्ने अनि यता गभर्मेन्टको तर्फबाट चाहिँ यस्तो किसिमको।
गर्नुपर्ने हामीले एड्स माग्नु पर्यो, भेन्टिलेटर जस्तो अब अरू देशले पनि मागिरहेछ, विभिन्न देशबाट आइरहेछ, हामीले पनि माग्न सक्नु पऱ्यो। के चाहियो भनेकै छ अरू देशले पनि होइन। हामीले सफिसियन्ट अहिलेसम्म आइसक्नुपर्छ र आइसियुमा स्टाफको व्यवस्था गर्नु पर्यो होइन, डक्टरहरूलाई छुट्टी दिनु भएन
त्यही त डाक्टर साहब, यो चाहिँ कस्तो कुरा भयो भनेदेखि नि हामीसँग नर्मल केसमा त ह्यान्डल गर्न सक्ने चाहिँ इक्विपमेन्ट्सहरू रहन्छ, नर्मल केसमा त ह्यान्डल गर्न सक्ने चाहिँ म्यान पावर रहन्छ भनेदेखि यत्र हस्पिटलहरू चाहिँ खोलेर बसिरहेको छ।
छैन।
यो कस्तो किसिमको चाहिँ सिनारियो चाहिँ डेभलप भइरहेको रहेछ त भन्ने त क्वेसन मार्क अहिले पो त आएर चाहिँ रिभिल भयो त।
त बिस्तारै त्यो यो सडनली आएको चिज हो हुन त होइन, कुनै वर्षौँदेखि आइरहेको त होइन, 2-3 महिना त भइसक्यो। तर अब
Not only in corona, कोरोनाको केसमा मात्रै भएन, अहिले त ल यो त विश्वव्यापी नै सङ्कटको अवस्था, युएसए जस्तो अब तपाईँलाई चाहिँ इटली स्पेन जस्तो देश जो चाहिँ स्वास्थ्यको लागि अग्रणी स्थानमा थिए उनीहरूले त केही गर्न सकेन भनेदेखि हामीहरू भनेको त धेरै पछाडि आउँछौँ।
स्थानमा थियो
यद्यपि there is some raise of hopes भनेर भनिन्छ नि, यद्यपि यो कन्डिसनमा पनि त्यति बेलाको त्यो नर्मल कन्डिसनको लागि नै धान्न सक्ने अवस्था त हामीसँग रहन्छ भनेदेखि अब अहिले चाहिँ के गरेर चाहिँ हामी अगाडि बढ्ने त एउटा ठुलो चुनौती हुन्न सर?
मेन त एउटा आइसोलेसन स्पेसको ठाउँ चाहियो, त्यो छँदैछ, गभर्मेन्टले प्रोभाइड गरेको छ क्यारे होइन, डेडिकेटेड हस्पिटल छ।
त्यो इनफ छ? इनफ छ सर?
अब यो एनफ त म त्यति छैन भन्छु, किन दिनमा के अरे प्रत्येक दिन बढिरहेको छ यो।
हजुर।
अहिले बढेर पनि कसैको भाग्यवश कसैको केही भएको छैन, कोही सिरियस त्यस्तो छैन, आइसियुमा राख्ने स्थिति अझै पनि छैन होइन। तर यो बढ्न सक्छ, दिनमा कैयौँ गुणा पनि बढ्न सक्छ, अर्को दिनको बढ्न सक्छ। त्यसको लागि हामी तयारी हालतमा चाहिँ बस्नै पर्छ, सामान चाहिँ आवश्यकै नै पर्छ कि
अब त्यसको लागि चाहिँ टाइअप विथ गभर्मेन्टै हो नि त।
गर्नु।
के अहिलेसम्म चाहिँ हामीले के के गर्न सफल भएका छौँ अथवा के के गरिरहेका छौँ?
अहिलेसम्म चाहिँ नि जुन
अस्योर कसरी गराउने कन्डिसन छ कि छैन आम पब्लिकलाई?
4-5 ठाउँमा हाम्रो मेडिकल किट्सहरू चाहिँ पुगेको छ, टेस्ट गर्ने डायग्नोस्टिक ल्याबहरू खुलेको छ होइन।
त्यो एउटा राम्रो कुरो हो, तर यसलाई बढाउनु पर्यो, अझ जिल्ला जिल्लामा हुनु पर्यो। त्यसपछि तपाईँको आइसोलेसन जुन डेडिकेटेड हस्पिटल भनौँ, आइसियु, भेन्टिलेटरको व्यवस्था हुनु पर्यो, मेडिकल स्टाफको व्यवस्था हुनु पर्यो, मेडिकल स्टाफहरूलाई प्रोत्साहन पनि दिनु पर्यो, होइन? यो यावत कुराहरू हुनुपर्छ।
एउटा कुरा नि सर, अब यो कोरोना भाइरस आफै सकिने अथवा चाहिँ यसको औषधिहरू भन्ने कुरा रहन्न, होइन?
रहन्न।
भोलि गएर भ्याक्सिन पत्ता लगाइहाल्यो अथवा सामान्य औषधिहरू भयो भने पनि के यसले यो चाहिँ निकै हुने अथवा चाहिँ 100% इराडिकेटै भयो भन्न सक्ने अवस्था रहन्छ कि रहँदैन, अथवा भोलि गएर आउन सक्ने कन्डिसन के हुन्छ, यो कस्तो हुन्छ सर यसको?
अब भ्याक्सिन पत्ता लगाउनु पर्यो पहिले त, भ्याक्सिनकै अन the way छ पत्ता लगाउनुमा, होइन? त्यस कारणले यो पत्ता
भ्याक्सिन भयो भने चाहिँ त्यो के एन्टिबडीकै रूपमा चाहिँ काम गर्ने हो यो कोरोना भाइरसको?
भ्याक्सिन भयो भने चाहिँ भ्याक्सिन एन्टिबडीकै काममा, कोरोना भाइरस एन्टिजेन भयो, एन्टिबडीको काममा काम गर्छ, त्यसले मार्छ, होइन?
भनेपछि त्यो चाहिँ सबैलाई नै लगाउनु पर्ने हुन्छ देशवासीलाई,
जस्तो इम्युनाइजेसन प्रोग्राम भनेर सबैलाई चाहिँ लगाउनु पर्ने हुन्छ।
त्यो के हामीले बच्चा बेलामा चाहिँ पोलियो थोपा खुवाएको जस्तै गरेर चाहिँ त्यो भ्याक्सिन पनि लाउनु पर्ने कन्डिसन आउँछ कि के हुन्छ?
सबैलाई त भ्याउँदैन पनि होला, जहाँ जहाँ त्यो पेन्डेमिक मचिया छ त्यो क्षेत्रमा चाहिँ नि प्रायोरिटी त्यहीँबाट जानुपर्छ।
तर यो त नेभर एन्डिङ प्रोसेस जस्तो भयो नि, होइन र?
होइन, यो भाइरस त टाइम टाइममा चेन्ज भइरहन्छ, यसको चाहिँ सुसुप्त अवस्था हुन्छ, कहिले पनि मर्दैन, यो लेटेन्ट स्टेजमा रहिरहन्छ, होइन? कुनै चेन्ज भयो उसमा अलिकति हावापानीदेखि लिएर अलिकति उसमा अब अलिकति म्युटेसन भन्छ जुन उसमा चेन्ज आउँछ प्रक्रियाहरू, त्यसमा शक्तिशाली बन्न खोज्छ, त्यसमा एट्याक गर्छ, त्यसपछि त्यो अवस्थामा एट्याक गर्छ।
भन्नाले यो सल्भ हुने अवस्था चाहिँ छैन यसको।
सल्भ लामो समय सल्भ पनि हुनसक्छ, जस्तो सार्स जुन आयो नि 2004मा, सार्सकै यो रूप आयो अहिले। सार्स मऱ्यो भन्थ्यो नि त, हामी मर्या रहन्छ। त्यस्तो मेर्स पनि होइन, त्यो पनि आयो 2000 कति 7 15मा, त्यो अहिले त्यस्तै रूप हो यो आयो। वर्ष वर्ष अथवा केही इन्टरभलमा चाहिँ यो आउन सक्छ, त्यस कारण त्यसप्रति हामी सजगता हुनै पर्यो।
डाक्टर साहब, हामी यस विषयमा कुराकानी गरिरहेका छौँ, होइन? लगभग हामी समयको अलिकति आधा जस्तो सेक्सन हाम्रो गइसकेको छ। हामीले अघि पनि भन्यौँ, हाम्रा यदि दर्शकहरूसँग पनि स्वास्थ्यसँग जोडिएका त्यस्ता केही समस्याहरू छन्, अझ यसमा पनि बेसिकली भन्यो भने कोरोना नबुझेको केही छन् भनेदेखि चाहिँ हामीले हाम्रा सर्वसाधारणसँग पनि हजुरको चाहिँ थोरै कन्ट्याक्ट गरेर कुराकानी गरौँ भन्ने हामी मेसोमा छौँ। त्यसको लागि हामी नम्बर प्रोभाइड गर्न चाहन्छौँ 014489962, 014489962 मा पनि तपाईँहरूले कल गरेर चाहिँ आफ्ना केही समस्याहरू छन् भनेदेखि अथवा कोरोना भाइरससँग रिलेटेड सिम्टम्सका कुराहरू भए, ट्रिटमेन्टका कुराहरू भए, त्यस्तै गरेर चाहिँ यसबाट बच्नको लागि के गर्न सकिन्छ त भन्ने कुराहरू भए, यस विषयमा चाहिँ हाम्रा डाक्टर साहबसँग केही कुराकानी गर्न चाहनुहुन्छ भनेदेखि हामीलाई टेलिफोन गर्न सक्नुहुनेछ। फेरि पनि एकचोटि तपाईँलाई नम्बर दिउँ, 014489962, यसमा चाहिँ तपाईँले कल गर्न सक्नुहुनेछ। म मेरो एमसिआरका साथीहरूलाई यो नम्बरलाई फ्ल्यास गर्नको लागि, टेलिभिजनमा डिस्प्ले गर्नको लागि पनि आग्रह गर्छु। यदि शिष्ट भाषामा, शिष्ट र सभ्य भाषामा यदि तपाईँहरूसँग कुनै त्यस्ता किसिमका समस्याहरू छन् भने त्यो समस्या चाहिँ डाक्टर सामु राख्न सक्नुहुनेछ। हामी फेरि हाम्रो कुराकानीलाई अगाडि बढौँ। यो ल्याब इन्भेस्टिगेसनका कुराहरू पनि छन् पछिल्लो कतिसम्म चाहिँ अब विदेशमा त नसकेको हाम्रोले कसरी सक्ला र अथवा चाहिँ बाहिर चेक भएकोलाई पनि एकचोटि फेरि रिकन्फर्म गर्नलाई काठमाडौँ भ्याली नै पठाउनुपर्छ भन्ने कुराहरू पनि भइरहेको छ, होइन? यसलाई कसरी विश्लेषण गर्ने, कसरी हेरेर आउनुभएको छ डाक्टर साहबले?
होइन, ल्याब किट्सहरू कम छ हामी कहाँ, होइन? त्यो किट्सहरू आयो भने हामी चाहिँ ऱ्यापिड किटबाट स्क्रिनिङ हो नि त्यो त। अहिले जिल्ला जिल्लामा त्यो पठाउन सक्यो भने त्यो चाहिँ र अनि त्यसमा नेगेटिभ आयो भने हामी नेगेटिभ छ भने स्क्रिनिङ त भयो नि त, होइन? ढुक्क त हुने कुरो छैन, तर अहिले मास स्क्रिन त त्यसबाट हुनसक्छ एउटा कुरो। अब PCR test चाहिँ हाम्रो यहाँ 5-6 ठाउँमा अहिले सुरु गरिसकेको छ के अरे, त्यो छ। अझ यसलाई बढाउनुपर्छ हामीले, है? अझ जनचेतनाको कार्यक्रम अगाडि सार्नुपर्छ। यो जुन चलिरहेको छ यसलाई अझ बढी हामीले चाहिँ जनचेतना फैलाउनुपर्छ, होइन?
जनचेतनाको रूप कुरा गर्ने हो भनेदेखि हामी ढुक्क हुने अवस्थामा छौँ?
अझ पनि छैनौँ। अझ पनि जनचेतना भए भए यस्तो यस्तो ठाउँ ठाउँमा घटना भइरहन्छ। जस्तो इन्डियामा त्यो मर्कजको घटना भयो अस्ति, होइन, मस्जिदमा भयो त्यत्रो घटना, त्यहाँ पनि जनचेतना देखेन, लकडाउन भइसकेको थियो नि त। त्यस्तो नेपालमा पनि त्यस्तो एक दुई दुई तिनवटा घटनाहरू देखिया छ। यसको मतलब के त, जनचेतना पनि भएन, मान्छेमा अलिकति अटेरीपन पनि भएको हो कि जस्तो लाग्छ है मलाई त।
र यसलाई कडी कडाउका साथ पालना गर्नुपर्छ।
थाहा पाउँदा पाउँदै पनि होइन,
थाहा पाउँदा पाउँदै पनि कडी कडाउका साथ गर्नुपर्छ। मैले सुने अस्ति क्यालिफोर्नियामा एकजनालाई गोली पनि हान्यो भने, गोली हान्नेसम्म त्यस्तो अवस्था नपुगोस्, तर कडी कडाउ चाहिँ गर्नै पर्छ।
त्यो कडिगडा भएको पाउनु पाइन्छ कि पाइँदैन? हाम्रो मुलुकको कुरा गर्ने हो भनेदेखि अब यो विभिन्न स्टिकहरूको युज गरेर चाहिँ सर्टेन एउटा ठाउँमा लगेर राख्ने, त्यस्तै गरेर 2 घन्टा त्यही ठाउँमा उभिने हुने लगायतका कुराहरू पनि गरिरहेको छ।
होइन, त्यो एक किसिमको चाहिँ नि कडी कडाउकै एउटा फ्याक्टरभित्र पर्छ त्यो। तर अब आफूले पनि सचेतना गरेर बाहिर जानु भएन। अब सबै ठाउँ कुना काप्चा सरकारले हेरिराख्ने भन्ने पनि त्यो सम्भव पनि छैन, गाह्रो छ। तर अझ पनि भएकै ठाउँमा पनि, सुगम ठाउँमा पनि हामीले भिडभाड देखेकै छौँ। जस्तो अहिले कुनै कुनै ग्रोसरीमा जानुहोस्, बिगमार्टतिर जानुहोस् भन्यो भने त्यहाँ भिडभाडै देख्छु म।
हजुर,
हो, त्यो चाहिँ त्यहीँ पुलिस बसिरहेको हुन्छ, तर त्यो पुलिसले चाहिँ केही पनि भनेको हुँदैन, अरू सचेतन मान्छेहरूले पनि केही भनेको हुँदैन। त्यस कारण यो उसमा चाहिँ हामीले अगाडि बढ्नुपर्छ, यो जनचेतना चाहिँ फैलाउनुपर्छ।
यो चाहिँ 100% हेलचेक्राइ नै हो है।
हेलचेक्राइ नै हो, हेलचेक्राइ।
अब एउटा कुरा हेर्नु डाक्टर साहब, अब सामान लिनको लागि मार्केट जानै पर्यो होइन, फेरि यस्तै बेलामा पौष्टिक आहार खाने भन्नको लागि मात्रै एक थोक तरकारी खाउँ भनेर भन्न, तर त्यो पनि पोसिबल नहुन सक्छ होइन।
हजुर हजुर
त्यसमा चाहिँ कसरी जाने, त्यो क्वेसन लिनुभन्दा पहिला हाम्रो टेलिफोन सम्पर्कमा कोही आइसक्नु भएको छ हाम्रो दर्शक। हेलो, नमस्कार।
नमस्कार सर,
हजुर, हजुरको शुभ नाम के पर्यो होला?
मेरो युवराज हुमागाई,
युवराज सर, कहाँबाट कल गर्नुभयो?
हेटौँडाबाट।
हेटौँडाबाट।
हजुर।
हजुर, ल तपाईँको प्रश्न के रहेको छ हाम्रो डाक्टर साहबसँग तपाईँ डाइरेक्ट कुरा गर्न सक्नुहुनेछ।
हस् सर, सुन्नु त मलाई हिजो बेलुका डक्टर साहबसँग कुरा गर्न चाहन्छु है।
हजुर, भनौँ।
सर, हिजो बेलुका मलाई 9 बजे चाहिँ हल्का सासमा चाहिँ यो ऊ र मुटु र फोक्सोको बिचमा चाहिँ रोकिया जस्तो, केही अड्किया जस्तो अनुभव भइरहेछ होइन। अनि मैले चाहिँ पानी तताएर, हजुर हजुर,
तपाईँलाई सास लिन गाह्रो भन्नुभएको? सास लिन गाह्रो भन्नुभएको?
हल्का चाहिँ मलाई त्यही अप्ठ्यारो फिल भइरहेछ, अरू केही पनि ऊ छैन, ज्वरो पनि छैन, खोकी पनि छैन होइन, रुवा पनि छैन, मात्र यो चाहिँ के प्रब्लमले हो भन्न चाहिँ बुझ्न खोजेको।
हजुर हजुर,
अरू डक्टरहरूलाई सोद्धाखेरि चाहिँ ग्यास्ट्रिक भन्नुभयो होइन। अनि यसको दबाई के छ सर, बुझ्न पाए अलिकति आभारी हुन्थ्यो कि।
अलिक साउन्ड ठुलो आयो। हजुर,
अनि यो के कारणको प्रब्लमले हो सर भन्न हजुरसँग बुझ्न खोजेको सर।
तपाईँलाई रुगाखोकी ज्वरोहरू त्यस्तो केही छ?
केही छैन, केही छैन, ज्वरो पनि छैन, रुवा खोकी पनि छैन।
सास फेर्न मात्र गाह्रो भएको?
अनि हजुर, हल्का चाहिँ त्यो के अड्के जस्तो भइरहेछ घाँटीमा चाहिँ। अनि मैले तातो पानी तताएर खाएपछि अलिकति कम भएको हुन्छ, कफ जमे जस्तो आफूले कहेर खोक्यो भने कफ आउँछ खाइलाक्क होइन, अरू चाहिँ केही पनि छैन त्यस्तो।
हजुर हजुर हजुर,
यसको के प्रब्लम के हो सर भन्न बुझ्न खोजेँ।
अब तपाईँ आफै पनि अलिकति सोच्नुहोस् कि कोहीसँग भेटघाट त्यस्तो भएको थियो कि, बाहिर जानुभएको थियो कि, टुरबाट आउनु भएको थियो कि, त्यस्तो केही पनि छैन तपाईँलाई?
छैन छैन छैन, कतै पनि गएको छैन, म एकदम होम क्वारेन्टाइनमै बसेको छु, कतै गएको छैन।
हजुर हजुर हजुर
हिजो बेलुकीखेरि चाहिँ म यो के उसमा पेट्रोल पम्पमा तेल हाल्न गएको थिएँ, अनि 4 बजीतिर त्यो पनि म एकदम सेफ भएर मास्क लगाएर पन्जा लगाएर गएको थिएँ।
हजुर हजुर, ए
अनि त्यस पछाडि 9 बजी पछाडि चाहिँ मलाई हल्का के अड्किया हो कि जस्तो भयो। 1 बजी चाहिँ अनि मलाई अलिकति अप्ठ्यारो फिल भयो कि, अनि तातो पानी तताएर खाएँ।
हजुर,
अनि त्यस पछाडि फेरि हल्का कम भयो, अनि अहिले पनि त्यस्तै फिल भइरहेछ।
अब हेर्नुहोस्, यसमा त मेन ज्वरो पनि आउनुपर्छ तपाईँलाई, हगि?
हजुर
रुवाखोकी लागेको सिम्टम जस्तो हुनु पर्यो। घाँटी खसखस त हुन्छ, घाँटी खसखस तपाईँको लागि छ रहेछ अहिले, होइन?
हजुर हजुर हजुर
अब एकैचोटि सास फेर्न गाह्रो चाहिँ नहुन सक्छ यसमा, त्यसमा चिन्ता त्यति धेरै गर्नुपर्ने छैन।
हजुर।
तर केही दिन यस्तै रह्यो भने तपाईँले अलिकति सजगता अपनाउनुपर्छ है।
त्यस्तो अरू चाहिँ के एन्टिबायोटिक मतलब यो ग्यास्ट्रिकको मलाई डक्टर, एउटा डक्टर हाम्रो यहीँकै हेटौँडा डक्टर सोद्धाखेरि चाहिँ ग्यास्ट्रिकले नि यस्तो गर्छ भन्नुभयो होइन।
हजुर,
मैले एउटा एसी लक ल्याएर खाएँ, अनि त्यसले गर्दाखेरि पनि हल्का चाहिँ खुले हो कि जस्तो चाहिँ भएको छ, तर क्लियर चाहिँ भएको छैन कि।
ग्यास्ट्रिकले पनि गर्छ यो तपाईँलाई,
हजुर युवराजजी,
हजुर, पहिला ग्यास।
आत्तिनु पर्ने छैन, आत्तिनु पर्ने छैन।
आत्तिनुपर्ने अवस्था छैन। तपाईँ पनि 7 दिन भन्नुभयो नि डाक्टर साहब, तपाईँ चाहिँ 7 दिनको लागि चाहिँ आफूलाई अलिकति सचेत गराएर राख्नु होला होइन, खासै आत्तिनुपर्ने अवस्था चाहिँ छैन।
हजुर,
हजुर, हस्, फोन गरिदिनु भयो धन्यवाद है। हामी अरू पनि कल लिनुपर्नेछ।
हस् सर।
धन्यवाद।
हस्, उहाँ चाहिँ हेटौडाबाट कल गर्नुभएको थियो, सायद अर्को पनि कल आइसकेको हामीले चाहिँ सूचना प्राप्त गरेका छौँ। यो अडियो थोरै म्यानेज गरिदिनु हुनको लागि म मेरा साथीहरूसँग चाहिँ मास्टर कन्ट्रोल रुमका साथीहरूलाई आग्रह गर्न चाहन्छु एकदमै।
अलि इको साउन्ड आयो, ठुलो आयो।
हेलो हेलो हेलो, नमस्कार, को बोल्दै हुनुहुन्छ?
दुवाकोटबाट सञ्जय नेउपाने।
हेलो, हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ?
हेलो, म सञ्जय नेउपाने।
सङ्गमजी।
सञ्जय।
सङ्गीत, कहाँबाट बोल्नुभयो?
दुवाकोट भक्तपुर।
हजुर, भक्तपुरबाट। तपाईँ यो एकदमै यति बेला चाहिँ कोटेश्वरमा देखिएको अवस्थामा रहेको छ भन्दा तपाईँ सचेत भएर चाहिँ बस्नुहोस्। अब प्रश्न चाहिँ हाम्रो डाक्टर साहबलाई
भन्नुहोस्।
ए सुन्नु न, मलाई हिजोदेखि ज्वरो आएको छ।
नेउपानेजी हो?
हजुर।
हजुर भन्नुहोस्।
मलाई हिजो बेलुकादेखि ज्वरो आयो। हिजो 103.9 थियो, अनि अहिले 102.6, 101.8 त्यस्तो देखाइरहेछ।
हजुर। तपाईँलाई हिजोबाट आएको ज्वरो?
हिजो साँझदेखि।
अनि रुगाखोकी यस्तो खोकीहरू त्यस्तो सास फेर्न गाह्रो त्यस्तो केही छ कि छैन?
रुगा खोकी चाहिँ केही पनि छैन, त्यही ज्वरो मात्र हो। हिजो बेलुका चाहिँ काम ज्वरो पनि आएको थियो।
हेर्नुहोस्, तपाईँ हिजोबाट आएको त्यो आत्तिनु पर्ने होइन, सिटामलहरू खानुहोस् अहिले।
सिटामोल खाँदा अलिक कम हुन्छ सर।
ज्वरो आउँदैमा आत्तिहाल्नुपर्ने पनि होइन। अहिले यो कोरोनाको उसले गर्दाखेरि मान्छेहरू धेरै आत्तिन्छन्। ज्वरो अरू कारण साधारण कारणले पनि आउँछ है।
हजुर
त्यस कारण ज्वरो आयो, रुगाखोकी लाग्यो, खोकी पनि लाग्न लाग्यो, छाती घ्यार घ्यार हुन लाग्यो भने चाहिँ नि तपाईँ जचाउन जानु पर्यो होइन।
हजुर
ज्वरो आए पनि ज्वरो तपाईँ ज्वरो अब केही दिन टिक्यो भने त जचाउन जानै पर्यो, अरू कारणले पनि हुनसक्छ होइन।
हजुर
तर अहिले घरमै सिटामल खानुहोस्, त्यसपछि जचाउन जानु पर्ला है त, 2-3 दिनपछि।
हजुर हस् सर।
हस्।
हजुर हस्, धन्यवाद सङ्गीतजी। उहाँ नेउपानेजी यहीँ भक्तपुरबाट हुनु। एउटा यही अलिकति साइकोलोजिकल डर पनि नि है डाक्टर साहब, किन यो यसबाट चाहिँ हामी कसरी सचेत हुने र इन्डिभिजुअली घरमा बस्नेले चाहिँ के गर्न सक्छ?
साइकोलोजिकल अब घरमा अब यो सचेत हुने त एक किसिमले यो ठिकै पनि हो है। यो अलिकति मलाई पोजिटिभ पनि लागिरहेको छ, मान्छे डराइरहेछ नि त। अहिले त डराउनु पर्ने स्थिति नै छ, तर धेरै आत्तिहाल्नुपर्ने होइन। ज्वरो आउन साथ पनि डराउनु चाहिँ पर्छ, उहाँहरूले आफ्नो प्रिभेन्सन लिनुहुन्छ नि त, एउटा कुरो त्यो। अब घरमा बस्ने मान्छेहरूले चाहिँ नि अहिले चाहिँ नि घरमा बस्दाखेरि पनि गाह्रै छ होइन। धेरै मान्छेहरू अब आफ्नो लकडाउन भएर घर कोठाभित्र बाहिर नजाने। मेरो भनाइ चाहिँ यसमा चाहिँ नि अब धेरै स्ट्रेस लिनु हुँदैन, धेरै स्ट्रेस नलिने, आफ्नो एक्सर्साइज रेगुलर गर्ने कुरो, घरभित्र पनि गर्ने एक्सर्साइजहरू धेरै छन्, त्यो योगा सोगा गर्ने, खाना कम खाने, एकदम खाना कम खाने, खाना कम खाने, पौष्टिक चिज खाने।
हजुर, एकदमै खाना चाहिँ कमै गर्नुपर्छ। तर हाम्रो नेपाली कन्सेप्ट चाहिँ के छ भने खाना चाहिँ बढी खानुपर्छ इम्युन पावर बढाउनुको लागि पनि भनेर भनिन्छ नि।
यो होइन, खाना बढी खाएर इम्युन पावर कहिले बढ्दैन, खाना चाहिँ हामी पौष्टिक खानुपर्छ।
एकदमै डाक्टर साहब हुन्छ, यो पौष्टिक खानाको कुरा हामी अलिकति यहाँ मेरो एकजना अर्को कलर पनि आइसक्नु भएको छ, सम्भवतः उहाँहरूको पनि टाइम लस धेरै नगरौँ। हेलो नमस्कार,
हजुर सर नमस्कार,
को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म कैलालीको अन्तरियाबाट सर,
कैलालीको अत्तरियाबाट। नाम के भन्नुभयो?
समीर विष्ट।
समीर विष्ट।
हजुर
हजुर विष्टजी, ल तपाईँको प्रश्न के रहेको छ हाम्रो डाक्टर साहबलाई एकदम छोटो रूपमा है।
ल डाक्टर साहब नमस्कार।
हजुर नमस्कार भन्नु विष्टजी।
सर यो के अरे लुगा कपडाहरू लगाएर बजारमा घुम्यो अथवा कुनै ठाउँ घुमेर आएपछि त्यो टकटकी आउँदाखेरि त्यसबाट निस्केको धुलोले कतिको असर गर्छ होइन?
ए घुमेर आएपछि हजुर
अर्को कुरा लगाएर आयो टकटकी आएर लगायो भने त्यो धुलो नाकमा गएर त्यो सङ्क्रमण हुने अवस्था हुन्छ कि हुँदैन? अर्को यो कोरोनाको लागि नेपाल सरकारले हाम्रो देशको अवस्थाले गर्दाखेरि कोरोना लागेकाहरू अस्पतालमा गएर उपचार हुन्छ कि हुँदैन भन्ने त्यसमा कति विश्वस्त छन् होइन?
हजुर हजुर
त्यसको मानसिक हिसाबले चाहिँ उपचार केही पनि छैन भन्ने किसिमले नजान सक्छन् कि त्यतातिर सचेतता छ कि छैन?
विष्टजी, तपाईँको पहाड घर कता?
मेरो बैतडी हो सर।
बैतडी। म पनि बैतडी त्यतैको मान्छे हो। म अतरिया पनि बसेँ, एक वर्ष धनगढी बसेँ है।
हजुर हजुर
अब तपाईँले एक त अहिले घुम्नुहुन्न है, त्यस्तोमा अहिले चाहिँ यो घुम्नु नै एकदम राम्रो होइन अहिले।
हजुर सर,
त्यसो लकडाउन भएको बेला छ, सरकारले त्यो एउटा राम्रो अवसर हामीलाई दिएको छ, तपाईँ घर यहाँ बस्नु पर्यो।
हजुर सर,
अनि अर्को भइहाल्यो भने तपाईँले सेती अञ्चल हस्पिटलमा जानु पर्यो है, सल्लाह गर्नु पर्यो।
डाक्टर कहाँ सल्लाह गर्नु पऱ्यो?
ट्रिटमेन्ट भन्दा पनि यसमा सल्लाह बढी नै नहोस् भन्ने सोच्नु पर्यो। भइहाले पनि डराउनु पर्ने छैन, मृत्यु दर 1 देखि 3% मात्र हो है।
हजुर
त्यसका अरूबाट अरूलाई बचाउनु पर्यो, तपाईँ आफै बच्नु पर्यो है त।
ल सर ल।
हस् त हस्।
हजुर हस्, धन्यवाद विष्णुजी।
कैलालीबाट हुनुहुन्थ्यो, डाक्टर साहबको घर पनि उतैतिर रहेछ।
हजुर, म एक वर्ष
यो पछिल्लो समय नि हाम्रो अघि पनि कुरा गऱ्यौँ नि, अब मार्केटमा गइन्छ, बाहिर जान्छ, उहाँले पनि कुरा के राख्नुभयो भने लुगालाई के गर्ने, टकटकाको धुलो जानले चाहिँ असर गर्छ कि गर्दैन भन्ने किसिमका चाहिँ कुरा, यो कतिसम्मको चाहिँ जायज भयो अथवा चाहिँ हामी बाहिरबाट आउँदाखेरि चाहिँ के गर्ने, लुगालाई के गर्ने, कसो गर्ने, त्यतातिर अलिकति थोरै बताइदिए एकदम।
हेर्नुहोस्, अहिले म के भन्न चाहन्छु भने यो एकदम नोभल कोरोना हो, नयाँ हो, यसमा स्टडी कम भएको छ, वायुमण्डलमा पनि घुमिरहेको छ कि भाइरस थाहा छैन। तपाईँ डिस्टेन्स भन्छ नि, सोसियल डिस्टेन्स, यति त गऱ्यौँ हामी, सपोज राम्रो हो।
हजुर,
अब यहीँ पनि तपाईँ कोही नभएको कोठा हामी भित्र पस्यौँ भने यहीँ पनि छ कि त भाइरस, त्यो बाँच्या हुनसक्छ नि त, वायुमण्डल नै खराब गरे हुनसक्छ। त्यस कारण लकडाउन र स्ट्रिक्टली घर बस्ने भने त्यो हो, त्यो पनि झ्यालस्याल लाएर होइन।
हजुर।
र त्यस कारणले लुगामा यो 3 दिन 2 दिनसम्म रहन सक्छ। लुगामा टट्काएपछि त्यो झऱ्यो, झरेपछि त त्यो सिद्धियो। तर झार्नु पनि कुन ठाउँमा झार्ने होइन, कोठामा झार्नु भएन, एक तल्लोतिर बरन्डातिर कतै झार्नु पर्यो। त्यसपछि अनि लुगामा चाहिने त्यो लुगा चाहिने कोठाभित्र ल्याउनु भएन।
हजुर।
जस्तो हामी बाहिर लगाएको एटलिस्ट बाहिरको लुगा चाहिँ कोट जति ज्याकेट जति बाहिर राख्नु पर्यो।
सम्भवतः हामी अब धेरै कलर त लिन सक्दैनौँ, सम्भवतः एकजनादेखि दुईजना भन्दा बढी हामी यो सम्भवतः अन्तिम कलर हुन्छ आजको लागि। नमस्कार, को बोल्दै हुनुहुन्छ?
हजुर, म सृजना गजुरेल।
सृजनाजी, हजुर कहाँबाट बोल्नुभयो?
नुवाकोटबाट।
नुवाकोटबाट। हजुरको समस्या डाक्टर साहबको लागि एकदम छोटो रूपमा बताइदिनुहोस् है।
हजुर भन्नुहोस्।
डाक्टर साहब, मेरो चाहिँ घाँटी खसखसाउने समस्या।
सृजनाजी हो?
घाँटी खसखसाउँछ अनि घाँटी खसखसाएर भमिट पनि हुन्छ होइन।
तपाईँलाई?
पानी खाँदा चिया खाँदा पनि जान्छ अनि फिजहरू एकदमै बढी आउने।
हजुर।
फिजहरू चाहिँ त्यो फिजै आउँछ धेरै नै, एक गिलास जति नै। त्यसरी आउने समस्या छ। त्यो के भएर त्यस्तो भएको? अनि खसखसाको ठाउँ नै भेटिन्छ, सुतेको समयमा चाहिँ बजेको पनि सुनिन्छ।
अलि सानो छ। अनि तपाईँलाई बान्ता भएको?
भमिट हुन्छ, खाना चाहिँ त्यति आउँदैन, पछि त्यस्तो हुन्न। त्यस्तो भएको बेलामा चाहिँ बिहानको टाइममा पानीहरू खाँदाखेरि त्यो एकदम धेरै फर्किन्छ।
हजुर। यहाँ सुन्नुहोस्, तपाईँलाई अरू व्यथाले होला त्यो, यो कोरोनासँग सम्बन्ध परेन यो है।
हजुर।
ग्यास्ट्रिक बढ्यो होला अथवा अरू कारणले होला, त्यो साधारण कारण हो, त्यो केही दिनमा जचाउनु पर्ला है।
हजुर हजुर सृजनाजी, हजुर यहाँले पनि त्यहाँको चाहिँ सम्बन्धित स्वास्थ्य चौकीमा गएर चाहिँ जचाउनु, किनभने यो चाहिँ कोरोनासँग सम्बन्धित भएन, डाक्टर साहबले त्यही नै भन्नुभएको छ। हजुर यहाँलाई धेरै धेरै धन्यवाद सृजनाजी। सम्भवतः यो हाम्रो अन्तिम कलर हो, किनभने हामी समयको पनि लगभग 55 भइसकेको छ, 4 बजेको न्युज बाँकी छ। डाक्टर साहब, यो अघि हामीले पौष्टिक आहारको कुरा गरिरहेको थियौँ नि, पछिल्लो समय चाहिँ हामीले देखेको भन्दाखेरि अलि टन्न खानुपर्छ, खायो भनेदेखि चाहिँ रोग प्रतिरोधात्मक क्षमता वृद्धि हुन्छ भने हजुरले चाहिँ कम खाने भनेर चाहिँ कुरा गर्नुभयो, खास हुनुपर्ने चाहिँ के हो?
एक त यो मुभमेन्ट नै हाम्रो कम हुन्छ हेर्नुहोस्।
हजुर।
जब शरीरमा क्यालोरी बर्न भएन भने हामीलाई असर पर्छ, मुटुको बिरामी, प्रेसरहरू बढाउने, सुगर हुने डर हुन्छ, मेन्टल स्ट्रेस हुने डर हुन्छ, मोटाएपछि अल्छी लाग्छ, स्ट्रेस हुन्छ, कहीँ जानु पाउनु झन् स्ट्रेस बढ्छ होइन। अनि अर्को हामीले
हजुर हजुर डाक्टर साहब,
हामीले खाना चाहिँ हल्का डाइट खानुपर्छ, पौष्टिक चिजहरू खानुपर्छ, तरकारी साग खाने, आफ्नो हेल्दी डाइट खाने, आफ्नो घरमा पाकेको चिज हेल्दी, अनि पानी प्रशस्त पिउने, भात चाहिँ एकदम कम खाने, रोटी सकभर खाने हल्का होइन। र तारन्तार घरमा बस्यो भन्दैमा चाहिँ नि किचनमा गएर खाइरहने खाइरहने गर्नुहुन्न, फ्रिजमा के छ आज भोलि के छ त्यसरी हेर्ने भन्दा सिम्पल मान्छे खान नपाएर कस्तो भइरहेछ, भोलिलाई पनि जगेर्ना गर्नुपर्ने हुन्छ। त्यस कारण खाना कम खाएर केही हुँदैन, मान्छेलाई पौष्टिक राम्रै हुन्छ हेल्थको हिसाबले, त्यस कारण त्यो हिसाबले गर्नुपर्छ।
अन्त्यमा खानादेखि बाहेक हामी हाम्रो प्रिकसन चाहिँ के हुन सक्छ यो अवस्थामा, के के गर्नुपर्छ?
खानादेखि बाहेक हामीले एक्सर्साइज गर्नु पर्यो होइन। त्यसपछि हामीले किताब पढ्ने, कुनै किताबहरू पढ्ने, मेन्टल स्ट्रेस हट्छ होइन। अनि त्यसपछि पानी धेरै खाने, त्यही नै हो।
तातो पानी, चिसो पानी?
तातो पानी, चिसो पानी त खानै हुन्न, तातो पानी खाने।
वार्म वाटर हो कि अथवा चाहिँ एकदम तातै?
तातै होइन, वार्म वाटर।
वार्म वाटर है,
उम्लेको बोइल वार्म वाटर।
अनि गार्गल गर्नेदेखि लिएर यस्तो केही?
गार्गल गर्नु राम्रै हुन्छ, तर आवश्यक छैन गार्गल
गर्न आवश्यक छैन, किनभनेदेखि त्यो के पनि भनिन्छ भने गार्गल गर्यो भनेदेखि चाहिँ त्यो फोक्सोमा जाँदैन कीटाणु भन्ने पनि एउटा चाहिँ पछिल्लो समय विभिन्न तथ्याङ्क अथवा विश्लेषणहरू आइरहेको हुन्छ। डाक्टर साहब,
रेगुलर त्यो गरिरहनु पर्ने, दैनिकी उसमा अब आउँदैन। अब घाँटी साँटी दुख्न लाग्यो, रुगा लाग्यो भने छँदैछ गर्नुपर्ने।
अनि औषधि भन्ने कुरा चाहिँ यसको छँदै छैन है। यो औषधि चाहिँ के सिटामोल, प्यारासिटामोलै हो
औषधि यसको कोरोनाको?
हजुर,
कोरोनाको औषधि खासै छैन अहिलेसम्म। हामीले प्रिभेन्सन, यसबाट बच्ने नै हो।
अनि जसलाई चाहिँ लागिसकेको छ नि, उनीहरूलाई मेडिकल ट्रिटमेन्ट चाहिँ कसरी दिइरहेको हुन्छ अहिले इन्टरनेसनली पनि?
लागिसकेलाई अहिले धेरै औषधिहरू चाहिँ नि प्रयोगमा आइरहेको छ, जस्तै क्लोरोक्विन भन्ने, हाइड्रोक्सिक्लोरोक्विन, अनि अजिथ्रोमाइसिन एन्टिबायोटिक, अनि एन्टिभाइरल मेडिसिनहरू आइरहेको छ। अब यसले पनि निकै पार्छ भन्ने प्रुफ छैन है।
हजुर।
तर यो ट्रायलमा चाहिँ छ।
हजुर, डाक्टर साहब, यहाँलाई धेरै धेरै धन्यवाद। हामीलाई चाहिँ समय दिइदिनु भयो, हाम्रा दर्शकहरूका पनि केही समस्याहरूलाई चाहिँ सम्बोधन गरिदिनु भयो। हुन त हामीले धेरै लिन पाएनौँ। हजुरलाई धेरै धेरै धन्यवाद।
रोहनजीलाई पनि धन्यवाद। यो प्राइम टाइम च्यानल अन्तर्गत मिडियाबाट मैले केही भन्ने मौका पाएँ, यहाँलाई सल्लाह दिने मौका पाएँ, यहाँ सेवा गर्ने मौका पाएँ, यसको लागि धेरै धेरै धन्यवाद।
हजुर, त्यस्तै गरेर हाम्रो तर्फबाट पनि डाक्टर साहब र त्यस्तै गरेर चाहिँ तपाईँहरूको डेपुटी म्यानेजर रवि खड्का, जसले चाहिँ हामीलाई चाहिँ यहाँ मेडिकली चाहिने केही कुराहरू उपलब्ध गराइदिनु भयो। त्यस्तै गरेर यहाँले पनि आम दर्शकहरूको समस्या पनि सम्बोधन गरिदिनु भयो यो बेलामा। यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.
Sorry, हामी आफै पनि सचेत हुनुपर्ने बेला चाहिँ भइसकेको छ, किनभने नमस्ते यति बेला हात मिलाउने अवस्था रहेको छैन। हामी पनि झुक्क्यौँ, डाक्टर साहबसँग झन्डै हात मिलाएको। यद्यपि हामी आफै पनि सचेत रहौँ, स्वस्थ रहौँ, यति भन्दै
बानी नपरेर हो यो। त्यसमा बानी पर्नु पनि आवश्यक छ कि।
हजुर, डाक्टर साहबले केही टिप्सहरू दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, यति बेला हामीलाई साथ दिनुभएकोमा। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। आफू पनि सचेत रहनुहोस्, स्वस्थ रहनुहोस्, यति भन्दै बिदा हुन चाहन्छौँ। नमस्कार।